सबैलाई जय मसीह। अस्ति 2-3 हप्ता अघि हामीले जुतो शिक्षाको विषयमा हेरेको थियौँ हैन। अनि हाम्रो संसारमा अहिले साँचो शिक्षाहरू हुन्छन्, जुतो शिक्षा पनि हुन्छ। अनि अस्ति 2 हप्ता अघि म तपाईँलाई बोल्यो, जुतो शिक्षा भने फलानाको मण्डलीमा मात्रै हुँदैन, सबैको मण्डलीमा हुन्छ। कहिले झुकेर हुन्छ, कहिले साँच्चै चाहिँ भित्रदेखि चाहिँ गर्ने मन लागेर मान्छेले पसाएर पनि हुन्छ है। त्यसकारण तपाईँले ल दुःख भयो मलाई कहिले हुने छैन भन्न सक्नुहुन्न। कहाँ हुन्छ, के कसद्वारा हुन्छ भने थाहा हुन्न। त्यसकारण एकदमै होसियारी हुनुपर्छ। अनि साँचो वचन अनि जुटो वचन, यो झुट कुरा कसरी चिन्ने है। अस्ति मेरो आमाले भन्नुहुन्थ्यो, यो पैसाको कुरा हुन्छ, यो पैसा नक्कल पनि निकाल्छन् चोरहरूले, हो कि होइन? सकल पनि पाइन्छ, नक्कल पनि पाइन्छ। कसरी चिन्ने र नक्कललाई भन्नुहोस् त, कसरी चिन्ने?
चिन्ह लाउँछ।
हस्, यो सिग्नेचरबाट। तर चाहिँ कसरी चिन्ने? यो नक्कललाई चिन्नेको लागि सक्कललाई चिन्नु पर्यो पहिले, हो कि होइन?
हो।
तपाईँले सक्कललाई कहिले देखेको थिएन भने नक्कललाई चिन्न सक्नुहुन्छ?
नै।
थाहै छैन नि त। साँचो कुरा भने पहिले राम्रोसँग ध्यान दिएर बल्ल नक्कल त चिन्छ। साँचो कुरालाई थाहै छैन भने नक्कल भनेको के हो थाहा हुन्न।
थाहै।
त्यसै कारणले पुलिसहरूले ट्रेनिङ लिने बेलामा नक्कली पैसालाई चिन्नेको लागि नक्कली पैसालाई अध्ययन गर्दैनन्, सक्कली पैसालाई अध्ययन गर्छ। सक्कली पैसा यस्तो हुन्छ, उस्तो हुन्छ, यहाँ चित्र यस्तो हुन्छ, यस्तो सही हुन्छ, अध्ययन गर्छ, एकदमै राम्रोसँग चिन्छ, बल्ल नक्कलीलाई चिन्न सकिन्छ। तपाईँ पनि बाइबललाई चिन्नुपर्छ। जबसम्म तपाईँले सक्कललाई चिन्नुहुन्न, तपाईँले नक्कललाई पनि पत्ता लगाउन सक्नुहुन्न, हो कि होइन? त्यसकारणले सक्कललाई, बाइबललाई अध्ययन गर्ने कति महत्त्वपूर्ण छ। पास्टरले मात्रै जाने पुग्दैन, हेर्नुहोस्, प्रत्येकजनाले जान्नुपर्छ। प्रत्येकजनाले आफ्नै निम्ति चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, वास्ता फिक्री गर्नुपर्छ। अनि यसलाई राम्रोसँग चिन्नुभयो भने कसैले तपाईँलाई पसाउन सकिँदैन। त्यसकारण यसलाई राम्रोसँग चिन्नुहोस्। अस्ति म तपाईँलाई भनेको थियो, तीनटा विशेष कुरा हुन्छ। कति कुरा हाम्रो मण्डलीमा फरक हुन्छ अनि त्यति फरक पर्दैन, तपाईँको मुक्तिको कुरा त्यसमा आउँदैन। यो त उदाहरणको निम्ति मात्रै बोल्छु है, यो अन्य भाषाको कुरा भनौँ। कुनै मण्डलीले चाहिँ नबोल्नुहोस् बोल्छन्, हो कि होइन? अनि कुनै मण्डलीले बोल्छन् सबैले बोल्नु पर्ने कुरा हो, तर यो चाहिँ मुक्ति दिने कुरा होइन। हुनसक्छ एकजनाले ठिक बोल्छ, अर्कोले बेठिक बोल्छ, तर अन्तिममा सबै चाहिँ मुक्ति पाइहाल्छ नि त। किनभने अन्य भाषा भन्ने महत्त्वपूर्ण कुरा होइन, मुक्ति दिने कुरा होइन नि त्यो। तर असर पर्छ होला, हामी अन्य भाषा बोल्दैन भने हुनसक्छ हाम्रो जीवनमा शक्ति कम होला, तर पनि हाम्रो मुक्तिको कुरा छैन त्यो। तर तीनटा कुरा मेरो अनुभवमा, मेरो विचारमा तीनटा कुराले एकदमै महत्त्वपूर्ण छ हाम्रो मण्डलीमा। अनि 2 हप्ता अघि हामीले यो कुरा के हेऱ्यौँ भने येशू ख्रिस्ट, हो कि होइन? येशू ख्रिस्टको नाम बाहेक कुनै मुक्ति छैन हामीले बोलेको। तर कुन येशू ख्रिस्टलाई? किनभने येशू ख्रिस्ट भनेको धेरै प्रकारको हुन्छन्। अनि येशू ख्रिस्टलाई पहिलो कुरा हामीले ध्यान दिनु पर्यो। दोस्रो कुरा हामीले पश्चातापको कुरा चाहिँ जान्नुपर्छ। पश्चाताप छैन भने मुक्ति हुँदैन। अनि तेस्रो कुरा चाहिँ वचन, परमेश्वरको बाइबल, यो एकदमै महत्त्वपूर्ण छ। तपाईँले अर्को मण्डलीमा गएर यसलाई चलाउँदैन भने त्यो त झुटो शिक्षा चाहिँ मुक्ति दिँदैन त्यो। यो सपनाको बारेमा मात्रै बोल्छ भने, ए मैले स्वर्गदूतले यस्तो बोल्यो त्यसको विषयमा मात्रै बोल्ने भने, यसको विषयमा बोल्दैन भने तपाईँलाई मुक्ति कहिले हुनेछ? किनभने यसको माथि चाहिँ पनि बाइबल, यो हाम्रो के भन्छन् क्रिस्चियन बोल्नेछ परमेश्वरको वचनद्वारा। तीनटा कुरा याद गर्नुहोस्। येशू ख्रिस्ट एकदमै महत्त्वपूर्ण हुन्छ, दोस्रो कुरा पश्चाताप, तेस्रो कुरा चाहिँ यो बाइबलको कुरा, यो वचन, यो एकदमै महत्त्वपूर्ण। यो बाहेकको कुरा हामी ध्यान दिनु पर्दैन, दिने पनि सक्छौँ तर दिनु पर्दैन। यो बाइबल एकदमै महत्त्वपूर्ण छ। तर आजको दिनमा हामीले पश्चातापको विषयमा हेर्नेछौँ।
पश्चातापको विषयमा, वास्तविक पश्चाताप के हो भनेको को विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ। पश्चाताप भनेको क्षमा माग्ने हो। एउटा कुरा क्षमा माग्ने, यो त नराम्रो कुरा गर्यो भने क्षमा मागेर त्यसको पश्चाताप गर्ने यो त अर्थ हुन्छ। पुरै हृदयले गर्ने कुरा हो त्यो, हृदयले गरेको कुरा। यो त शारीरिकको काम होइन पश्चाताप, तर हृदयले गर्ने कुरा। जस्तो म कसैको दाँत फुस्काइदियो भने झगडा गरेर म पश्चाताप गर्यो भने दाँत फेरि जोड्न सक्दिनँ मैले, हो कि होइन? तर मेरो हृदयले पश्चाताप गर्छ, म क्षमा माग्नु सक्छु, म फेरि त्यो नगर्न पनि सक्छु, मेरो बानीको सुधार्न सक्छु। त्यो भनेको पश्चाताप। पहिलो यो त अर्थ हुन्छ क्षमा मान्ने, हृदयदेखि क्षमा मान्ने। दोस्रो कुरा चाहिँ आफ्नै सोचलाई फरक गर्ने, परिवर्तन गर्ने। पहिले म सोच्थ्यो म जति रक्सी खाने ठिक हुन्छ सोच्थ्यो, अहिले पश्चाताप गरेर चाहिँ हुँदैन त्यो। यो त सोचको फरक भएर। पहिले म जति तग्ने थियो, मान्छेलाई बता छोड्दै थियो, अहिले मेरो सोच फरक पर्यो, यो भएन, अब यस्तो गर्नुपर्छ। पहिलो कुरा हृदयको कुरा हुन्छ, दोस्रो कुरा चाहिँ सोचको परिवर्तन। यो त नयाँ, यो त चल्ने तरिका, नयाँ सोच हुन्छ। अनि तेस्रो कुरा चाहिँ पश्चातापको अर्थ चाहिँ टर्न हुन्छ। टर्न भनेको मोड्ने, मोड्ने, तर अलिकति मोड्ने होइन, पुरै मोड्ने। जस्तो म यता जान लाग्यो भने यतातिर पुरै त्यागेर यता फर्काउने भनेको पश्चातापको अर्थ हुन्छ। उल्टो मोड्ने त्यसको अर्थ हुन्छ। जबसम्म मान्छेले म पापी हो सोच्दैनन्, पश्चाताप गर्न सक्दैन। पहिले चाहिँ आफ्नै गल्तीको महसुस गर्नु पर्यो। ए म त ठिक हो, म त राम्रै व्यक्ति हो भन्यो भने पश्चाताप कहिले हुने छैन। पहिले महसुस हुनु पर्यो, ओहो मैले त यस्तो गल्ती गरेको छु, यो बेठिक कुरा हो, म यसलाई त्याग्नेछु, यता लाग्नेछु भनेको पश्चाताप। यो त पापको महसुस हुनु पर्यो। तपाईँको पुरानो नियम उत्पत्तिदेखि मलाकीको पुस्तकसम्म यत्रो ठाउँमा बाइबलले के सिकाउँछ हामीलाई? विशेष गरेर हामी पापी छौँ सिकाउँछ। यत्रो हामी पापी छौँ सिकाउँछ, त्योभन्दा बढी चाहिँ यति हेर्नुहोस् है, यो बाइबलको उद्देश्य चाहिँ सिकाउने हामी पापी, हामी नराम्रो। 4000 वर्षसम्म हामी कति गल्ती गर्यो, परमेश्वरले कति आशिष दिने खोज्यो, मान्छे चाहिँ मारामार चोराचोर मात्रै गर्ने। अनि त्यो हामीले महसुस गर्नु पर्यो। अनि त्यसबाट महसुस गरेर पश्चाताप हामीले गर्नुपर्छ। अनि परमेश्वरले क्षमा दिनुहुन्छ। आमेन। त्यसकारण पश्चातापमा पहिलो कुरा चाहिँ आफ्नै गल्तीको महसुस हुनु पर्यो, बल्ल चाहिँ पश्चाताप हुन्छ। कुनै झुटो शिक्षामा पापलाई त्यति वास्ता गर्दैनन्। कुनै झुटो शिक्षामा के गर्छन् भने हाम्रो समस्या चाहिँ परमेश्वर हामीले चिने छैनौँ बोल्छन्। हामी परमेश्वरलाई नचिनेर हाम्रो समस्या हुन्छ, तर पापलाई वास्ता गर्दैन। तर हाम्रो समस्या के हो? पाप हो। परमेश्वरलाई नचिनेर होइन, सबैले चिन्छ गरे रोमीको पुस्तकले। सबैले यो सृष्टि देखेर यो त परमेश्वर छ भने चिनेको छन् गरे, तर चाहिँ कसैले धन्यवाद दिने मानेन। त्यसकारण हाम्रो समस्या चाहिँ परमेश्वरलाई नचिनेको होइन, हामी चिन्छौँ परमेश्वरलाई, हाम्रो हृदयमा छ। वरिपरि हेर्नुहोस्, रुखलाई, बाख्रालाई, जेसुकै हेर्नुहोस्, परमेश्वर छ भने स्पष्ट लेखेको छ। हाम्रो समस्या चाहिँ परमेश्वरलाई नचिनेको होइन, हाम्रो समस्या पाप हो, किनभने हामी स्वार्थी व्यक्ति हुन्छौँ। हुन्छ, पश्चाताप भनेको मोड्ने गरे, टर्न गर्ने है। हामी यतातिर हिँड्ने मान्छे यतातिरको प्रत्येक कुरालाई त्याग्ने, यतातिर फेरि लाग्ने। यो भनेको के हो, यो भनेको के हो, म तपाईँलाई यो चित्रद्वारा एकछिन बताउन चाहन्छु। अनि यो चित्र बनाउँदै तपाईँले रोमीको पुस्तक भेटाउनुहोस्। रोमीको पुस्तकमा 13 अध्यायको 8 देखि 10 पद तपाईँले भेटाउनुहोस्।
आपसमा प्रेम गर्न बाहेक कसैको केही कुरामा तृष्णा नहोऊ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। 10। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो।
हुन्छ, धन्यवाद। यहाँ चित्र देख्नुहुन्छ, चित्रले हामीलाई स्पष्ट बनाउँछ कति बाटो छ यहाँ। वास्तविक एकवटा बाटो मात्रै छ हैन, अनि यो त बाटोमा तपाईँ दुईतिर मात्रै हिँड्न सक्नुहुन्छ, हो कि होइन? तीनटा बाटो छैन, चारवटा बाटो छैन जीवनमा। दुई ठाउँ तपाईँ पुग्न सक्नुहुन्छ, तीन ठाउँ चारवटा ठाउँ होइन, दुई ठाउँ। कि तपाईँ चाहिँ काठमाडौँको बाटो कि बुटवलको बाटो, ए होइन, काठमाडौँको बाटो चाहिँ कि डन्डोधुराको बाटोमा हिँड्न सक्नुहुन्छ, दुई ठाउँमा जान सक्नुहुन्छ। कि नर्कमा यो आगो हो है, कि स्वर्गमा, दुई ठाउँमा पुग्न सक्नुहुन्छ। बिचमा चाहिँ अड्डिने कुरा छैन यहाँ, हुनै हुन्न। कि तपाईँ यता लाग्यो कि उता लाग्यो। अब यो बाटोको नाम चाहिँ के दिने र? यतातिर हामीले रोमी 13:8-10 पढेको कारण के छ भने यहाँ लेखेको छ सबै व्यवस्थाको नियमहरू एक नियममा चाहिँ अड्डिन्छ अरे। अनि त्यो नियम भनेको के हो? प्रेम गर्ने। कसलाई प्रेम गर्ने? परमेश्वरलाई अनि छिमेकीलाई है। यो चाहिँ कुरा हो। तपाईँले यहाँ एउटा शब्द लेख्नु पर्यो भने स्वर्ग जानेको बाटोको नाम के हो अरे? प्रेम। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, तपाईँ छिमेकीलाई प्रेम गर्नुहुन्छ भने तपाईँ व्यभिचार गर्न सक्नुहुन्न, चोर्न सक्नुहुन्न, ढाट्न सक्नुहुन्न। सबै व्यवस्था तपाईँले पालन गर्नुभयो अनि कहाँ पुग्नुहुन्छ? स्वर्गमा पुग्नुहुन्छ। त्यो त स्वर्गको बाटो हो है। यहाँ स्पष्ट लेखेको छ। अब यसको उल्टो बाटो के हुन्छ? प्रेमको उल्टो चाहिँ एक शब्दमा बोल्नु पर्यो भने स्वार्थ हो। स्वार्थ। यतातिर तपाईँले स्वार्थ लेख्नु सक्नुहुन्छ, नोट छ भने अङ्ग्रेजीमा सेल्फिस है, सेल्फिसनेस, स्वार्थ। अरूलाई प्रेम नगर्ने, मलाई प्रेम गर्ने, आफैलाई। परमेश्वरलाई वास्ता छैन, मलाई मात्रै सोच्ने हो त्यो भने स्वार्थ हुन्छ है, स्वार्थ कुरा। लुकाको पुस्तकमा 9:23 पद तपाईँले यहाँ लेख्न सक्नुहुन्छ यतापट्टिको लुका 9:23, अनि हामी पढौँ एकचोटि।
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
प्रभु येशू ख्रीष्ट कुनतिर लाग्दैछ अरे? नर्क कि स्वर्ग? स्वर्ग हैन, स्पष्ट भयो हैन? येशू ख्रीष्ट यतातिर लाग्दैछ अरे, जसले मेरो लागि मसँग हिँड्ने मन छ भने, जसले स्वर्गमा जाने मन छ भने उहाँले के गर्नु पर्यो अरे? उहाँले आफ्नै इच्छालाई त्याग्नुपर्छ, इन्कार गर्नुपर्छ। त्यसकारण यताको सबै बाटोलाई त्याग्नु पर्ने, आफ्नै इच्छालाई, अनि बल्ल चाहिँ उता जान सकिन्छ। त्यसकारण उल्टो सुल्टोको कुरा हुन्छ यहाँ, फेरि ध्यान दिनुहोस्। यता हिँड्ने मान्छेले यता कुरालाई त्याग्नुपर्छ। कि तपाईँ दुईतिर हिँड्न सक्नुहुन्छ? असम्भव कुरा हो, आत्मिकी रूपमा पनि असम्भव कुरा हो। तपाईँले एकासी परमेश्वरलाई प्रेम गर्दै आफ्नै इच्छामा चाहिँ हिँड्न सक्नुहुन्न, उल्टो कुरा हो। यहाँ तीनटा शब्द यहाँ लेख्न सकिन्छ है, प्रेम, आत्मा, आत्माको अनुसारको हिँड्ने, प्रेमको अनुसारको हिँड्ने, स्वर्गको बाटो, स्वर्गको बाटो। तीनटा शब्द यहाँ लेख्छ है। बाइबलले धेरै विषयमा, यो आत्माको विषयमा धेरै बताउँछ, प्रेमको विषयमा अनि स्वर्गको विषयमा। यतातिर चाहिँ तपाईँको संसार, स्वर्गको साथमा संसारको बाटो हो, अनि अर्को बिजिसक्यो। अनि शरीर, आत्मा, शरीर, फ्लेस, यो तीनटा नाम तपाईले लिन सक्नुहुन्छ है यो बाटोलाई। स्वर्गको बाटो चाहिँ आत्मा, परमेश्वरले तपाईलाई आत्मा दिने अनुसारको बाटो, परमेश्वरको आवाज सुनेर यतातिर चाहिँ लाग्ने छ। प्रेमको बाटो, परमेश्वरलाई अनि छिमेकीलाई प्रेम गर्ने, अनि चाहिँ स्वर्गको बाटो, यो संसारको लागि जिउने होइन, स्वर्गको लागि जिउने होइन। अब यतातिरको बाटो चाहिँ स्वार्थको बाटो, आफ्नै शरीर पालन गर्नको लागि जिउने, मेरो पेट भर्नेहरूलाई मतलब छैन भनेको यो त बाटो हुन्छ। अनि यहाँ चाहिँ यो त संसारलाई माया गर्ने, धन सम्पत्ति थुपार्नेको यो त बाटो हो। त्यो उल्टो सुल्टो, तपाई परमेश्वरको लागि जिउँदै धन सम्पत्ति थुपार्न सक्नुहुन्न, दानी हुन सक्छ तर यसको लागि जिउन सक्नुहुन्न। अनि तपाईले चाहिँ स्वर्गको लागि जिउनुहुन्छ भने शरीरको लागि जिउन सक्नुहुन्न। आफ्नै इच्छालाई के गर्नुपर्छ अरे? इन्कार गर्नुपर्छ। त्यसकारण पश्चातापको कुरा यहाँ स्पष्ट हामी देख्न सकिन्छौँ। पश्चाताप भनेको आफ्नै इच्छालाई इन्कार गर्ने हो। अनि कसको इच्छातिर लाग्ने? परमेश्वरको इच्छा। आफ्नै इच्छा इन्कार गर्ने, परमेश्वरको इच्छातिर लाग्ने, त्यो भनेको पश्चाताप हो। दुईतिर हामी हिँड्न सक्दैनौँ है। यो त ठुलो महत्त्वपूर्ण पद हामी पढौँ, मत्ती 6:24।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। किन तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ।
कसैले दुईटा मालिकको सेवा गर्न सक्दैन है, असम्भव छ। यो डरलाग्दो शब्द हामी राम्रोसँग ध्यान दिउँ यो शब्दलाई, किनभने चाहिँ विश्वासीहरू पुरा जसो हामी अनुग्रहको बारेमा मात्रै वचन सुनेर पाप गर्ने डर मान्छौँ। हामी डर मान्दैनौँ, हामीलाई मतलब छैन है, जति पाप गर्ने भने अनुग्रह हुन्छ अरे, स्वर्ग पुगिहाल्छ नि। तर यहाँ लेखेको छ भने पाप गर्दै परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न अरे। सुन्नुभयो? दुईटा मालिकको सेवा गर्न सक्नुहुन्न अरे, किनभने यताको मालिक नर्कको मालिकलाई सेवा गर्नुभयो भने कसलाई घृणा गर्नुभयो अरे? स्वर्गको मालिकलाई घृणा गर्नुभएको छ। अनि स्वर्गको मालिकलाई घृणा गर्नुभयो भने स्वर्ग पुगिन्छ र? पुगिँदैन नि त। कसैले चाहिँ धनलाई अनि परमेश्वरलाई एकासीलाई सेवा गर्नु सक्नुहुन्न। त्यसै कारणले तपाई पाप गर्ने बेलामा कुन बाटोमा लाग्नु भएको छ? नर्कको। तपाईले पाप गर्ने बेलामा तपाई स्वार्थी भएको छ, परमेश्वरको आज्ञा पालन गर्नु भएको छैन, उहाँलाई चाहिँ तपाईले इन्कार गर्नु भएको छ। त्यो खतरा हो। हामी त पाप गर्छौँ नि त, तर त्यो खतरा हो। पाप गर्ने भए पनि हामी के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। हामी वास्तविक रूपमा अविश्वासी अनि विश्वासीलाई फरक के छ र? अविश्वासी पनि पाप गर्छ, विश्वासी पनि पाप गर्छ, फरक के हुन्छ? पश्चाताप। विश्वासीले पश्चाताप गर्छ, अविश्वासीको मतलब यसो नै हिँडेको हिँड्यो। तर तपाईँ अनि म पाप गरेर हाम्रो मन चाहिँ थाहा हुन्छ, आत्माले बताउँछ, अनि हामी रोकेर यसलाई त्याग्छौँ फेरि अनि यतातिर लाग्छौँ। आमेन। हजार चोटि किन नहोस्, गरेको गरे किन नहोस्, तर पनि विश्वासी छिन्ने कुरा के हो भने पश्चाताप हो। पश्चाताप गर्नुहुन्न भने तपाईँ बेचिक बाटोमा हिँड्नुभयो अनि खतरामा हुनुहुन्छ। डराउनु पर्छ हामी, किनभने दुईटा मालिकको सेवा गर्ने सकिँदैन यहाँ लेखेको छ। त्यसकारण पश्चाताप भनेको आफ्नै इच्छालाई त्याग्ने, परमेश्वरको इच्छा अनुसारको जीवन जिउने, त्यो भनेको पश्चाताप हो। उल्टो सुल्टो हुन्छ, आफ्नै इच्छा चाहिँ परमेश्वरको इच्छा होइन।
संसारको कुरा चाहिँ परमेश्वरको आत्माको कुरा होइन। बाइबलले लेखेको छ, मेरो सोच अनि तपाईँको सोच चाहिँ आकाशभन्दा फरक छ, हो कि होइन? संसारले सिकाउँछ हामीलाई कल्तीमा पैसा हाल्दै गर्नुहोस्, बरु अर्को मान्छेको चोरेर हाल्दै गर्नुहोस्, धन सम्पत्ति कमाओस् भन्छ। बाइबलले के सिकाउँछ हामीलाई? बाइबलले सिकाउँछ खोलेर चाहिँ गरिबलाई दिनुहोस् त, अनि म तपाईँको माथि थप दिन्छु। उल्टो सुल्टो भएको भएन। एकजना चाहिँ लोभी भएर चाहिँ हाल्दै गर्छन् यहाँ पैसा, अर्कोले कल्लो रूपमा अरूलाई दिन्छ। किनभने हामी संसारको लागि जिएको छैन, हामी स्वर्गको लागि जिएको छौँ। त्यसकारणले उल्टो सुल्टो हुन्छ, मिले मिल्दैन। यस्तो राम्रो म फेरि भन्छ, राम्रोसँग ध्यान दिनुहोस्, राम्रोसँग बुझ्नुहोस्। पाप गर्ने व्यक्तिकै सानो पाप होस् कि ठुलो पाप होस्, तपाईँ उल्टो बाटोमा हिँड्नु भएको छ, उल्टो। अनि त्यो बेला तपाईँ पश्चाताप गर्नुपर्छ। गर्नुहुन्न भने बिस्तारै परमेश्वरबाट टाढा हुनुहुन्छ, एक्कासी हुँदैन, तर बिस्तारै एक शनिबार छुट्नुहुन्छ, दुई शनिबार छुट्नुहुन्छ, नतापाउँदै 2 महिना छुट्टिहाल्यो, बिस्तारै बिस्तारै त्यो सानो पाप ठुलो हुँदैछ अनि परमेश्वरबाट टाढा हुँदै जान्छ। देखेको कुरा हो, अनुभव गरेको कुरा हो यो। त्यसकारण तुरुन्तै के गर्नुपर्छ? पश्चाताप। ल सरी परमेश्वर, म स्वार्थी हो, म संसारको धन सम्पत्तिलाई हेरेछु, म तपाईँको तिर यतातिर त्याग्दैछु, तपाईँको तिर म फेरि आउँछु, सहायता दिनुहोस् मलाई, बोल्नुपर्छ। पश्चाताप भनेको एकछिन गर्ने कुरा होइन। तपाईँले मत्ती 6:24 को लुकाको पुस्तकमा पढ्नुभयो भने यसरी लेखेको छ लुकाको पुस्तकमा, दिनदिनै क्रुस उठाएर आउनुपर्छ अरे। याद छ कि छैन त्यो पद? दिनदिनै तपाईँले आफ्नै इच्छालाई इन्कार गर्नुहोस्, क्रुस बोकेर आउनुहोस्। दिनदिनै दिनदिनै पश्चाताप गर्नुपर्छ, दिनदिनै हामी ग्रहण गर्नुपर्छ। ए म त 30 वर्ष अघि ग्रहण गरिहाल्यो नि त स्वर्ग पुगिहाल्छ नि बोल्ने हुँदैन। किनभने कहिलेकाहीँ चाहिँ 30 वर्ष अघि ग्रहण गरेको चाहिँ उल्टो हिँड्दै गरेछौँ हामी। आजै हामी दिनदिनै पश्चाताप, दिनदिनै परमेश्वरको इच्छाको अनुसारको जीवन हामी जिउनुपर्छ। यस्तो हुन्छ, यो मान्छेको जीवन कस्तो हुन्छ भने सुरुमा नर्कतिर लाग्छ होइन, किनभने यो संसार नर्कतिर जान्छ। तर उहाँको जीवनमा एकजनाले सुसमाचार सुनाइदिनु भयो अनि त्यो मान्छेले पश्चाताप गर्यो। पश्चाताप भनेको हो यतातिर त्याग्ने, यतातिर फर्किने, हो कि होइन? तर यो मान्छे के छ भने 20 वर्षको बानी छ यहाँ, गाली गर्ने, झगडा गर्ने, छोड्ने। यो मान्छे सुरुमा धेरै गल्ती गर्ने हो, यताउता जान्छ है, हो कि होइन? सुरुको विश्वासी त तुरन्तै चाहिँ स्वर्गदूत हुन्छ र? हुँदैन नि। त्यसकारण यो मान्छे त उता नर्कतिर फर्क्यो, पश्चाताप गर्यो, फेरि स्वर्गमा, फेरि नर्कतिर, फेरि स्वर्गमा, फेरि गाली गर्यो उता, फेरि यतातिर, हो कि होइन? त्यस्तै हुन्छ। तर विश्वासीको जीवन कस्तो हुन्छ भने बिस्तारै सुधार्छ, पाप त हुन्छ तर बिस्तारै हाम्रो जीवनमा सुधार्ने कुरा हुनुपर्छ। किनभने तपाईँ मसँग को हुन्छ? पवित्र आत्मा छ। अनि हामी बिस्तारै त्यो पापलाई त्याग्दै हामी यतातिर हिँड्नु पर्नेछ। तर कसरी हिँड्ने यतातिर? पश्चातापद्वारा। पश्चाताप गर्दै परिवर्तन हुँदै। पश्चाताप गर्दैनौँ भने फेरि कहाँ हुन्छ? यतातिर लाग्छ, फेरि नराम्रो हुँदै जान्छ, नराम्रो हुन्छ पछि त्यसरी गरेका। त्यसकारण पश्चाताप भने गरी गरी गर्नुपर्ने कुरा हो। दिनको 10 चोटि किन नहोस् तर गर्नुपर्छ है। भाइ चेलाहरूले आफ्नै येशूलाई सोध्नुभयो, हाम्रो भाइहरूले हाम्रो विरोधमा केही गल्ती गर्यो भने कतिचोटि क्षमा दिने गरे? कतिचोटि? एक दुईचोटि मात्रै हो कि
490।
400 है? 7 गुणा 70 होइन? 7 गुणा 70 भनेको अर्थ चाहिँ जति पश्चाताप गर्छ भने त्यति चाहिँ तपाईँले के गर्ने? क्षमा दिनुपर्छ। आमेन। हामीले गर्नु पर्यो भने परमेश्वरले गर्छ कि गर्दैन त्यो?
गर्छ, तर लाज हुन्छ कि लाज हुन्न? हुन्छ। भर्खर गाली गरेको, भर्खर क्षमा माग्यो, फेरि गाली गर्यो फलानालाई, होइन? लाज त हुन्छ नि त। तर लाज मानेर चाहिँ पश्चाताप नगर्ने होइन, पश्चाताप जसरी पनि गर्नुपर्छ। ल क्षमा दिनुहोस्। किन? 400 कति होला रे? 90 चोटि। दिनको 490 चोटि पश्चाताप गर्नु पर्यो भने गर्नुहोस्, कहिले नताक्नुहोस् गरे। ताक्नुभयो भने फेरि यतातिर लाग्नुभयो। तर यो त समस्या के छ भने भविष्यमा तपाईँ पश्चाताप गर्नुहुन्न भने तपाईँको हृदय डुङ्गा जस्तै हुँदै जान्छ, तपाईँ परमेश्वरबाट टाढा हुँदै जानुहुन्छ। अनि एक दिन यस्तो दिन आउँछ कि तपाईँ पश्चाताप गर्न सक्नुहुन्न। मैले त्यस्तो पास्टरलाई पनि भेटेछु, हाम्रो विद्यार्थीलाई पनि भेटेछु। यस्तो हेर्नुहोस्, म ढाँटेको छैन। यो त पापतिर लाग्यो, हेर्नुहोस्, यस्तो पापतिर हामीले सम्झायो सम्झायो सम्झायो, यस्तैलाई चाहिँ त्यागेनन्। हेर्नुहोस्, एक दिन आयो कि परमेश्वरले मलाई क्षमा पनि दिनु सक्दैन बोल्ने थाल्यो। त्यसको कुनै महिनाभित्र चाहिँ मर्यो। हेर्नुहोस्, मृत्युसम्म पुग्यो। दुईटा पास्टर म चिन्छु त्यसो जवान। यस्तो दिन आउँछ कि तपाईँ पश्चाताप गर्ने रोक्यो भने तपाईँ पश्चाताप गर्न सक्नुहुन्न, किनभने तपाईँको विश्वास चाहिँ छैन। परमेश्वर अब मलाई सक्दैन। परमेश्वरको लागि त्यो दिन कहिले आउने छैन। आमेन। तपाईँ मान्छेलाई मारिदिनुहोस्, पश्चाताप साँच्चै गर्नुहुन्छ, परमेश्वरले जसरी पनि क्षमा दिनुहुन्छ, हो कि होइन? तर तपाईँको विश्वास चाहिँ कमजोर भएर तपाईँको पश्चाताप पछि आउँदैन। त्यसकारण होसियार गर्नुहोस्, त्यसकारण कहिले नताक्नुहोस्। सानो पापदेखि त्यो पापसँग युद्ध गरेको गरोस्, बुझ्नुभयो? नताक्नुहोस्। ए 10 वर्ष भयो यो पापलाई त्याग्ने कोसिस गरेको, अझै गर्दैछु। नताक्नुहोस्। आमेन।
आमेन।
नताक्नुहोस्। 10 वर्ष किन नहोस्, 100 वर्ष होस्, तर परमेश्वरले क्षमा दिइहाल्छ। तर पश्चाताप गर्ने नरोक्नुहोस्, पश्चाताप नगर्ने नरोक्नुहोस् है। तर पश्चाताप गर्नुपर्छ। हामीले सिकाउँछन् उता विदेशमा, अहिले मण्डलीमै सिकाउँछन् पश्चाताप गर्नु पर्दैन। हामी यस्तो किताब पनि निकालेछन्, एकदमै हाम्रो अङ्ग्रेजीमा बेस्ट सेलर भन्छन्। अमेरिकामा एकदमै किनेको किताब यो त छ कि मण्डलीले पश्चाताप गर्नु पर्दैनको शिक्षा हुन्छ। अनि यस्तो भन्छ कि तपाईँले पश्चाताप गरेर ग्रहण गरेर परमेश्वरले तपाईँको पापलाई सम्झिँदैन गरे, त्यसकारण जबरजस्ती जुनै ठिक हुन्छ। तर त्यो बेठिक शिक्षा तपाईँले प्रकाशको पुस्तकमा 2 अनि 3 अध्याय पढिदिनुहोस्। 7वटा मण्डली छ त्यहाँ। अनि त्यो 7वटा मण्डलीमा परमेश्वरले प्रभु येशू ख्रीष्टले धेरैचोटि बोल्नुहुन्छ पश्चाताप गर्नु, पश्चाताप गर्नु, पश्चाताप गर्नु। एफिसीको मण्डलीलाई बोल्नुहुन्छ तपाईँ चाहिँ पहिले स्थानमा बाट खस्नु भएको पश्चाताप गरिदिनुहोस् बोलेको थियो। यो त विश्वासी हो नि, पश्चाताप गर्नुहोस् गरे। पर्गममको मण्डलीलाई के भनेछ भने तपाईँको बीचमा झुटो शिक्षा छ, तपाईँ चाहिँ पश्चाताप गर्नुहुन्न भने तपाईँको विरोधमा चाहिँ युद्ध गर्ने आउँछ परमेश्वरले भन्नु। डर लाग्दो कुरा हो कि होइन? त्यसकारण पश्चाताप गर्नुहोस् गरे। त्यो बोल्न सक्दैन। तियातीराको मण्डलीलाई तपाईँको व्यभिचारबाट पश्चाताप गर्नुहोस्, उनीहरूको बीचमा व्यभिचार थियो, नत्र तपाईँले यति दुःख दिन्छु परमेश्वरले भन्नुहुन्छ। डरलाग्दो कुरा हुन्छ। सार्दिसको मण्डलीले परमेश्वरले भन्नुभयो पश्चाताप गर्नुहोस्, किनभने म चोर जस्तै आउनेछु, तपाईँले कुन दिन आउँछु थाहा छैन, होसियार हुनुहोस्। पश्चातापमा हामी जिउनुपर्छ, पश्चातापमा जिउनुपर्छ। लेओदिसियाको मण्डलीमा परमेश्वरले भन्नुहुन्छ तपाईँ चाहिँ मन तातो हुनुहुन्छ, न त तातो न त चिसो हुन्छ, म तिमीहरूलाई मेरो मुखबाट फाल्नेछु, वाक गर्नेछु। पश्चाताप गर्नुहोस्। हामी मन तातो हुने हुन्न गरे। त्यसकारण पश्चाताप भनेको गरिरहनु पर्ने कुरा हो। जति तपाईँको जीवनमा है एक्कासी पाट्ट यो त झुट कुरा निस्क्यो भने तुरन्तै पश्चाताप गर्नु हुन्छ नि। त्यो पट्ट निस्क्यो किन बोल्यो होला जस्तो लाग्यो नि, तर पनि पश्चाताप गर्नुपर्छ। किनभने त्यो झुट किन आयो? किनभने स्वार्थी हुनुहुन्थ्यो त्यो बेलामा, आफ्नै लागि चाहिँ तपाईँ सोच्नु भएको थियो। त्यसकारण पश्चाताप गर्नुपर्छ। तर हामी गर्ने जान्दैनौँ। अनि यो त कुरा चाहिँ तपाईँलाई देखाउन जान्छु, अर्को चित्र बनाउँछु। यो त बुझ्न सक्छ त के हातले ए हुन्छ, यस्तो हेर्नुहोस्। यो त रोग हो, अनि यो रोगको तल के हुन्छ? जरा हुन्छ। जरा देखिन्छ? देखिँदैन। के देखिन्छ हामीले? फलहरू देख्छौँ। यो त स्याउको रुख कसरी चिन्छौँ भने स्याउद्वारा होइन, जरा हेरेर होइन नि त, होइन? तर जरा चाहिँ स्याउको जरा भएर स्याउ निस्किन्छ, हो कि होइन? यो त सुन्तलाको जरा भएर स्याउ निस्किन्छ? निस्किँदैन। यो चाहिँ तपाईँको हृदय, यो जरा मैले देख्दैन तपाईँको हृदयलाई, मैले फल मात्रै देख्छु, तपाईँको कामलाई देख्छु। अनि यो हृदय भनेको यो जरा स्वार्थी हो भने कस्तो खालको फल निस्किन्छ? नराम्रो खालको फल निस्किन्छ। यहाँ गाली निस्किन्छ, अरू के हुन्छ हुन्छ है, तपाईँलाई थाहा छ पाप भनेको के हुन्छ है। अब तपाईँ अनि मेरो सोच, हामी के गर्छौँ भने एकचोटि भनौँ यो फल निस्कियो, तपाईँले छिमेकीलाई गाली गर्नुभयो कि कसैको विरोध तपाईँले बोल्नुभयो, यो प्रेमको कुरा होइन, तपाईँले चिन्नुभयो, तपाईँले के गर्नुहुन्छ भने यो फल टिप्नुहुन्छ, पश्चाताप तपाईँले गर्नुभयो हो कि नै, टिप्नुभयो, तर भोलि चाहिँ फेरि पक्कै निस्किन्छ त्यो। अनि तपाईँले फेरि टिप्नुभयो, आपत भएर ए पसिना निस्केर ए टिप्नुभयो, परमेश्वर क्षमा दिनुहोस् मैले गाली गरेर, फेरि पक्क गाली निस्किहाल्यो। अनि फेरि तपाईँले लोभ गर्नुभयो, पक्क निस्किहाल्यो, टिप्नुभयो निस्किहाल्यो, टिप्नुभयो निस्किहाल्यो, टिप्नुभयो निस्किहाल्यो। किन निस्किन्छ यो? तपाईँले प्रत्येक वर्ष स्याउहरू आउँछ, स्याउ टिप्नुहुन्छ भने भोलि पर्सि सुन्तला निस्किन्छ र? सुन्तला निस्किनेको लागि के चाहिन्छ? नयाँ झारा चाहिन्छ, हो कि होइन? तपाईँले जति टिप्नुहोस् नि, जबसम्म यो झारालाई काट्नुहुन्न त्यो निस्किन्छ नि त। त्यसै कारण पश्चाताप भनेको फल मात्रै टिप्दै गर्ने होइन, नत्र त कहिले हुन्न, तर चाहिँ जरालाई चाहिँ काटिदिने। तपाईँले बुझ्नुहोस्, तपाईँले पाप गर्ने बेलामा तपाईँको हृदयको समस्या छ, कामको मात्रै होइन, हृदयको समस्या छ। तपाईँको हृदय कस्तो छ? स्वार्थी हो। तपाईँ परमेश्वरलाई प्रेम गर्नु भएन त्यो बेलामा, पाप गर्ने बेलामा आफैलाई प्रेम गर्नु भएको छ, लोभी भएको छ। अनि तपाईँले यसरी पश्चाताप गर्नुहोस् कि परमेश्वर म स्वार्थी हो, मेरो स्वार्थलाई हटाइदिनुहोस्, प्रार्थना गर्नुपर्छ। मलाई नम्र व्यक्ति, मलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्, मलाई नयाँ हृदय दिनुहोस्। हामी त्यसरी प्रार्थना गर्नुपर्छ। जबसम्म आफ्नै इच्छालाई इन्कार गर्दैन त्यो फल फेरि निस्किन्छ अनि हाम्रो पश्चाताप चाहिँ काम लाग्दो हुँदैन, परिवर्तन ल्याउँदैन। त्यसकारण पश्चाताप गर्नेको लागि फललाई टिप्ने मात्रै काम नगर्नुहोस्, तर झारालाई काट्ने। झारा भनेको के हो? स्वार्थ। स्वार्थलाई काट्नुहोस्, किनभने पाप चाहिँ यो त शारीरिक काम मात्रै होइन, पाप चाहिँ हृदयबाट आउँछ। अन्तिममा चाहिँ समस्या के हो भने हृदय हो नि। हृदयको समस्या हुन्छ, हृदयलाई नयाँ चाहिन्छ। इजिकलको पुस्तकमा परमेश्वरले प्रतिज्ञा दिनुभएको छ कि तपाईँको दुम्लाको हृदयलाई फालेर के राखिदिन्छु अरे? मासुको राख्छु। अनि पश्चाताप गर्ने बेलामा त्यो प्रतिज्ञालाई सम्झिनुहोस् अनि बोल्नुहोस्, परमेश्वर मैले अहिले दुम्लाको हृदय छ मेरो, मासुको दिनुहोस् मलाई, किनभने घरिघरि म लोभ गर्छु, घरिघरि म गाली गर्छु, सहायता दिनुहोस्। तपाईँले बोल्नुपर्छ। अब यो झुटो शिक्षाहरूले फल टिप्ने भो खुब मन पर्छन्। हेर्नुहोस्, बाहिर रूपमा चाहिँ पश्चाताप देखाउने खुब मन पर्छ उनीहरूलाई, मजाले त्यहाँ मन्दिर गयो, मैनबत्ती बाल्यो, है पश्चाताप देखायो बाहिरको रूपमा, तर भित्रको जरालाई चाहिँ हटाउने मन लाग्दैन। फेरि पाप गर्ने अनि फेरि पवित्र तुल्याउने आफैलाई, है मैनबत्ती बाल्ने अनि उपवासमा बस्ने, अनि मान्छेको हृदयलाई खुसी मात्रै पर्ने हो, तर हृदयलाई नयाँ बनाउँदैन त्यो पश्चातापले। नयाँ बनाउनु पर्छ हाम्रो हृदयलाई। यो त महसुस मात्रै होइन, यो त निर्णय हो, निर्णय हुन्छ। हामी प्रेरितको पुस्तकलाई हेरौँ एकछिन। प्रेरित 26:20 पद
तर पहिले दमस्कमा, तब यरूशलेममा र सारा यहूदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्नो पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ।
भन्छ, पावलले कस्तो प्रचार गर्नुभएको भने पश्चाताप गर अनि परमेश्वरतिर फर्क। पश्चाताप भने फर्कने हो, पश्चाताप भने एकतिरलाई त्यागेर अर्कोतिर फर्किने हो। तर यहाँ के लेखेको छ भने पश्चातापको योग्यको काम गर्नुहोस् भने। पश्चाताप भनेको यो त शारीरिक काम पनि आउँछ त्यसमा, आत्माले गरेको कुरा हो, तर त्यो आत्माले गरेर चाहिँ यो त शारीरिक काम पनि हुन्छ, देखाउनु पर्यो शारीरिक कामद्वारा, नत्र सत्य पश्चाताप हुँदैन। पश्चाताप चाहिँ स्वार्थको कारणले पश्चाताप गर्नु सक्नुहुन्न। तपाईँले स्वार्थको कारणले पश्चाताप गर्नुभयो भने तपाईँको जरा फरक भएन। यो त कुरा बुझ्नु है। यो त उदाहरण लियौँ, यो रक्सी खानेको उदाहरण धेरै आउँछ किनभने सजिलो हुन्छ यो नेपालमा है। एकजना उता हाम्रो इतरामा एकजना हुनुहुन्थ्यो, रक्सी बेसरी खानुहुन्थ्यो पहिले त्यो सर है, अनि बिहान पनि उठ्ने बित्तिकै खाने बेसरी, रातिमा पनि फिट, बिहान पनि। अनि त्यो एक दिन चाहिँ त्यो डाक्टरले भन्नुभयो आजै तपाईँले खानुहुन्छ भने तपाईँको के अरे कलेजो हो के हो, अब चाहिँ फोक्सो कि के हो मलाई थाहा छैन है, जे होस् आजै खानुहुन्छ भने 2-3 महिनाभित्र मर्नुहुन्छ तपाईँ। अब त्यस्तो खत्तम भइसक्यो तपाईँको शरीर। त्यो मान्छेले रक्सीलाई त्याग दिनुभयो। कसको कारणले त्याग्नुभयो? स्वार्थीको कारणले त्याग्नुभयो। कसको कारणले खानुहुन्थ्यो? स्वार्थको कारणले खानुहुन्थ्यो। कसको कारणले चाहिँ रोक्नुभयो? स्वार्थको कारणले रोक्नुभयो। त्यो मान्छेको जीवनमा कुनै परिवर्तन भएको छैन, तर त्यो स्वार्थ दुईतिर चाहिँ देखिन्थ्यो। हेर्नुहोस्, साँचो पश्चातापले आफ्नै लागि के गर्दैन। जस्तो भनौँ म बेसरी रक्सी खान्छु भने कसलाई असर पर्छ? मेरो परिवारलाई असर पर्छ, मेरो नानीलाई असर पर्छ, मेरो छिमेकीलाई असर पर्छ, हो कि होइन? अनि साँचो पश्चातापले चाहिँ परमेश्वरलाई सम्झेर, छिमेकीलाई सम्झेर पश्चाताप गर्छ, रक्सीलाई त्याग्छ। तर स्वार्थ पश्चाताप आफ्नै लागि मात्रै गर्ने हो, आफ्नै मृत्युको डरले आफ्नै ज्यानलाई बचाउनलाई पश्चाताप गर्छ, त्यो चाहिँ साँचो पश्चाताप होइन। साँचो पश्चाताप होइन, त्यो चाहिँ स्वार्थ हो, त्यो चाहिँ नर्कको बाटो हो। त्यो पनि हुनसक्छ व्यवहार चाहिँ परिवर्तन हुन्छ, तर हृदय परिवर्तन भएको छैन। अनि कतिजना मण्डलीमा मलाई थाहा छैन, तर यो नर्कको डरले मात्रै चाहिँ आएको छ। त्यो चाहिँ स्वार्थी हो, त्यो चाहिँ आफ्नै ज्यानलाई बचाउने मात्रै आएको, मतलब छैन। वास्तविक चाहिँ नर्क गएको थिएन भने आजै पाप गर्ने मन लाग्छ उनीहरूलाई, बुझेको छैनन्, तर आफ्नै ज्यानलाई बचाउनलाई मात्रै आएको छ। त्यो चाहिँ स्वार्थ, त्यो चाहिँ नर्कको बाटो हो, किनभने उनीहरूको मन परिवर्तन भएको छैन। किनभने पश्चाताप भनेको नयाँ सोच हो, नयाँ हृदय हुन्छ। हामी डर मानेर मात्रै होइन पश्चाताप गर्ने, तर हामी प्रेमको बाटो छानेर अनि आफ्नै जीवनलाई परिवर्तन गर्छौँ परमेश्वरको निम्ति अनि छिमेकीको निम्ति। तपाईँले एकचोटि दोस्रो कोरिन्थी 7:10 पढिदिनुहोस्।
किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यस म पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ।
परमेश्वरले दिएको पश्चाताप चाहिँ मुक्ति दिन्छ अरे। यो सांसारिक शोक कि सांसारिक पश्चातापले के दिन्छ अरे?
मृत्यु।
मृत्यु। दुईटा कालको पश्चाताप हुन्छ, एउटा स्वार्थ पश्चाताप हुन्छ, मृत्यु दिन्छ, तर एउटा साँचो पश्चाताप हुन्छ, त्यसले चाहिँ मुक्ति दिनुहुन्छ, जो तपाईँको मनमा पुरै परिवर्तन हुन्छ। तपाईँले यो झरालाई काट्नुपर्छ, आफ्नै इच्छालाई पुरै त्याग्नुपर्छ। यो त कुरा मात्रै समातेर हुन्न। यो पानी जहाजको पनि एउटा चित्र अलिकति यो कुरालाई बताउँछ। यो फेवातालमा जानुभयो भने यस्तो पानी जहाज हुन्छ नि, अनि पानी जहाज यस्तो हुन्छ। पानी जहाजमा यहाँ पल्छ भने के गर्छ? डुब्छ होइन? ल अब म त यसलाई तालिदिन्छु, यसलाई तालिदिन्छु, तर यसलाई छोडिदिन्छु, म ताल्दिनँ भने बोल्न पाउँछ र? डुब्छ नि त, बिस्तारै डुब्छ, तर डुब्छ हो कि होइन? ए यसलाई पनि गर्छु, यसलाई पनि गर्छु, तर यसलाई त घरै गर्दिनँ भने पाइन्छ र? जसरी पनि डुब्छ नि त। पश्चाताप त्यस्तै हो। तपाईँले छानी छानी चाहिँ यसको पश्चाताप गर्छु, यसको गर्दिनँ भन्ने पाइन्छ र? जस्तो जसले बोल्छ नि, जसले चाहिँ बप्तिस्मा लियो चुरोटलाई बाहिर समातेको पुरै डुब्छ, गर्नु पाइन्छ र? ल प्रभु यसलाई छोड्दिनँ भन्ने पाइन्छ र? पाइँदैन। हेर्नुहोस्, सबै दिनुपर्छ। पश्चाताप भनेको झारा काट्ने, पश्चाताप भनेको यो सबै हटाइदिने। हुनसक्छ घरिघरि त्यसमा पस्नुहुन्छ, अब घरिघरि पश्चाताप गर्नुहोस्, तर पश्चाताप भनेको यो पुरै मेरो जीवन चाहिँ तपाईँको उपरमा छ, मेरो इच्छालाई मैले गर्ने छैन, नत्र चाहिँ साँचो पश्चाताप बोल्दैन त्यसलाई। अब समय हुन्छ, समय लाग्छ। हेर्नुहोस्, हाम्रो यो बराङ जस्तै है, भर्खर गर्ने विश्वासीहरू यहाँ त पुग्न सक्दैनन्। यहाँ 40 वर्षपछि पुग्ने ठाउँ हो यो। भर्खरको विश्वासी त्यहाँ चाहिँ उफ्रिएर चाहिँ पुग्न सक्दैन। यहाँको विश्वासीको जीवनको बानी फरक, यहाँको विश्वासीको जीवनको बानी फरक हुन्छ। यहाँ परमेश्वरको यो मान्छेको पापको कुराहरू छुट्टै कुरा बताउँछ, यहाँको छुट्टै बताउँछ। अनि यो हामी स्पष्ट बुझ्नुपर्छ। हेर्नुहोस्, यो हाम्रो लिल सर, हाम्रो उता भूमिको लिल सरले राम्रो बोल्नुहुन्छ। एकजना लिलसँग बोल्नुभयो, म तपाईँको मण्डली आउँदिनँ किनभने म रक्सी त्याग्नुपर्छ अनि त्यस कारण आउँदिनँ भन्यो। अनि लिल सरले भन्नुभयो, रक्सी नत्यागोस् न, आइहाल्नु न, अहिले तत्कालमा तपाईँले त्याग्नु पर्दैन, ल आउनुहोस्। किनभने जुन बेला परमेश्वरले हृदयमा राख्नुहुन्छ त्यही बेला मात्रै त्याग्नु पर्यो रक्सीलाई, हो कि होइन? किनभने यहाँको विश्वासी कमजोर छन्। आउनुहोस्, परमेश्वरको अनुग्रह भेटाउनुहोस्, परिवर्तन हुँदै गर्नुहोस्, अनि एक दिन परमेश्वरले भन्नेछ यो त्याग्नुहोस् तिमीले, अनि त्यो बेला चाहिँ तपाईँले त्याग्नुपर्छ। अनि यो विश्वासीलाई फरक कुराहरू सिकाउँछ, फरक समयमा फरक बानीलाई परमेश्वरले सुधार्छ। एकछिन हामी सबै सुधार्न सक्दैन, असम्भव पनि हो, तर यो त समय आउँछ परमेश्वरले भन्नुहुन्छ यो बानी तिमीले त्याग्नुपर्छ, त्यो बेला हामीले त्याग्नुपर्छ, नत्र चाहिँ हामीलाई धेरै गाह्रो हुन्थ्यो। यो त समय हुन्छ, अनि त्यो समयभित्र हामी पश्चाताप गर्नुपर्छ। परमेश्वरले समय दिनुहुन्छ, हुनसक्छ 10 वर्ष, हुनसक्छ 20 वर्ष, तर हामीले माने मान्दैनौँ भने बिस्तारै परमेश्वरबाट टाढा हुँदै जान्छ। अनि त्यो बेला होसियार हुनुपर्छ, त्यो बेला होसियार हुनुपर्छ। परमेश्वर धेरै अनुग्रहको परमेश्वर हुनुहुन्छ। आमेन। धेरै वर्षसम्म हामी यो त पापसँग हामी झगडा गर्न सक्छौँ, परमेश्वरलाई मतलब छैन हामी जबसम्म पश्चाताप गर्छौँ भने। तर परमेश्वरले एक दिन के भन्नुहुन्छ भने, भयो तिमी माने मान्दैनस्, तिमीले जा आफ्नै तालमा जा।
त्यसकारण होसियार हुनुपर्छ हामी है। यो प्रकाशको पुस्तकमा 2:20-22 त्यसको विषयमा हुन्छ। एकजना त्यहाँ के गरे उहाँको नाम जेजबेल छ अरे, जेजबेल। अनि यहाँ स्पष्ट लेखेको छ, मैले जेजबेललाई पश्चाताप गर्ने समय दिएको छु, तर उहाँले गरेको छैन। अब चाहिँ म उहाँको विरोधमा आइसकेको छु भन्नुभयो परमेश्वरले। यो त समयभित्र, यो त समय परमेश्वरले दिनुहुन्छ अनुग्रहको समयमा, तर भविष्यमा चाहिँ हामी पश्चाताप जसरी पनि म पर्नु पर्छौँ।
प्रकाश।
पश्चातापको विषयमा तपाईँले बुझ्नुभयो होला, हामी गरिरहनु पर्ने कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। दुईटा कुरा छ है, विश्वासी अनि अविश्वासी दुईटा कुरामा फरक हुन्छ। पहिलो कुरा चाहिँ उनीहरू पश्चाताप गर्छन्, अविश्वासीले पश्चाताप गर्दैन। दोस्रो कुरा विश्वासीको जीवन के देखिन्छ भने पाप देख्न सकिन्छ तर परिवर्तन देख्नुपर्छ। परिवर्तन देख्दैन भने शङ्का लाग्न सकिन्छ कि यो मान्छे विश्वासी होइन। हुनसक्छ थोरै परिवर्तन होस्, तर परिवर्तन हुनुपर्छ, किनभने पवित्र आत्मा छ भने परिवर्तन जसरी पनि हुनुपर्छ। तर अन्य जातिको अविश्वासीहरूको जीवनमा चाहिँ परिवर्तन देख्दैन। जब उनीहरू 20 वर्ष अघि जुन थियो त्यसरी जुनाइछन् अहिले, परिवर्तन कुरा छैन, उनीहरू नयाँ आउने कुरा छैन। तर विश्वासी कस्तो छ भने पश्चाताप गर्दै परिवर्तन हुँदै जान्छ। बिस्तारै हुनसक्छ, छिटो हुनसक्छ, तर परिवर्तन हुनुपर्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। यो पश्चातापको हृदय हामीसँग होस्। प्रियहरू, यस्तो पाप छ तपाईँको जीवनमा घरिघरि त्यसमा चाहिँ युद्ध छ, तपाईँ वाक्दिक भएको छ भने तपाईँ चाहिँ हारेस नखानुहोस्। प्रियहरू, घरिघरि पश्चाताप गर्नुहोस्। परमेश्वरले जसरी पनि प्रेम गर्नुहुन्छ, आमेन। तर पश्चाताप गर्ने नरोक्नुहोस्, नरोक्नुहोस्, त्यो एकदमै खतरा हुन्छ है। ल आउनुहोस् प्रार्थना।